फाइनली गाइज हामी चाहिँ एउटा डाँडा आइपुगिसक्यौँ। हेर्नु न कस्तो कस्तो नजिक छ यहाँनिर यो पुलहरू। हामी पर त्यो जुन जुन डाँडा देख्नु भएको छ नि गाइज, त्यो डाँडा सबै क्रस गरेर आइपुगेको मान्छे हामी यहाँसम्म। अब यो मेन यो यसको पारी गयो भने एउटा डाँडा क्रस भयो गाइज। अब यहाँबाट घुमेर जानुपर्छ। बाटो चाहिँ यहाँ छ है। यो बाटो वा कस्तो चिसो भएको। यो बाटो हामी उता घुम्यो भने गाइज एउटा डाँडा क्रस भयो है। हेर्नु त है, यत्रो छ यो डाँडा। यो डाँडालाई आउनलाई कति यो रनफन गऱ्यौँ बुढा, हामी घुम्यौँ। आम्मामामामामा। फाइनली एउटा डाँडा क्रस भयो। कस्तो आनन्द आएको ए बुढा, कहाँबाट आएको यो हावा? आम्बो
जङ्गलको छ त, जङ्गलै जङ्गल छ।
हजुर हो भने जङ्गलै जङ्गल छ। हेर्नु न गाइज,
यहीँ अगाडि अब
यो डाँडा क्रस गरिसकेपछि एउटा स्कुल आउँछ। अनि त्यो स्कुल बुढा पहिला अर्को खोला आउँछ कि स्कुल आउँछ?
पहिला खोला आउँछ कान्छ।
ए अब एउटा खोला आउँछ गाइज, अनि त्यहाँदेखि स्कुल, अनि त्यही स्कुल पछाडि मामाको घर छ अरे let's see. अब अझै कति हिँड्नुपर्छ थाहा छैन। यस्तो बाटोमा गाडी आउँछ कि, गाडी जाने बाटो यही हो गाइज। ऊ आउँदैछ नै।
जाने
अब यत्रो बाटो आइसक्यौँ त जाने भन्छ। खाली छ भने हेरौँ न। त्यो पनि एउटा उयो नि तिम्रो बाजे ट्रक रहेछ, गाडी होइन ट्रक हो गाइज। हेर्नु त ए यो पुरै कि यता पनि अँध्यारो यता पनि अँध्यारो भएर क्यामेरा नै अँध्यारो भएको छ कि गाइज। रुखहरू कत्रो कत्रो छ नि त, त्यही भएर है बुढा।
यहीँ घुम्ती, यहीँ
के बुढा यहाँ घुम्ती थियो पहिला?
घुम्ती, घुम्ती छ त।
खोइ कहाँ छ घुम्ती?
यहीँ अगाडि
मान्छे बस्छ त्यहाँ पहिला थियो, अहिले छैन।
बसेन। यो घुमेर जाने, यहाँ निक्ल्यो फेरि यहीँ निक्लिन्छ।
ए कस्तो मिठो हावा आएको यहाँ चाहिँ गाइज। वाउ, यो यस्तै हावा चल्यो भने पो हिँड्न मजा आउँछ त नि गाइज। अब के भन्छ, यसरी आउँछ ट्रक चाहिँ। केटीलाई ल्याएर आएछु, एउटा केटी मात्र छ यो ट्रकभित्र कुदाउने ड्राइभर। गाइज देख्नुभयो? हेर्नु त कत्रो ठुलो जङ्गल छ। ए हजुर, अबे यो त भक्किन आँटेको। यहाँनिर एक लाठी हान्नु भने एकैचोटि बुढा बुढा नगर न, कस्तो तिमी यस्तो जिस्किने चिज हो भनेको। हेर्नु न गाइज, चिरेको पहिरो जानको लागि यो। अब एकचोटि पानी पऱ्यो भने गाइज यो सर ऊ कुन चाहिँ खाल्टोमा जान्छ थाहा छैन। यहाँबाट हिँड्नु हुँदैन भगवान्।
पहिला साह्रो नै तिमी त त्यहीँ बसेर बोले बोले छ।
देखाएको त्यो चिरेको भी कसरी उयो चिरिँदो रहेछ है बुढा। बुढा त्यता साइड साइडबाट नहिँड, बिचमा हिँड रोडमा।
अल्हम्दुलिल्लाह।
आम्मामामामा, जिस्किने कुरा होइन यस्तो पहाडमा भाइ, बिचमा हिँड्ने रोडमा हिँड्दा हिँड्दै मान्छेहरू यसरी त पहिरोमा जान्छ नि, त्यो भिडियो फोटो बनाउनको लागि साइड साइडबाट यो पोज दिन्छ नि गाइज। हो यस्तो हुन्छ गाइज, त्यही भएर पहाडमा जिस्किने होइन कि। अबुई यस्तो पो हुँदो रहेछ त नि जङ्गल त।
जङ्गल हेर,
अनि यो यत्रो गहिरो छ नि, त्यहाँबाट लड्यो भने त कहाँ पुगिन्छ थाहा नै छैन। अनि भो त यहाँ हेर्नु न, ए त बोलेको फेरि बाटोमा हेर्नु त गाइज, यस्तो गाडी छ भगवान्, मैले त जिन्दगीमा पनि देखेको थिएन होला यस्तो ठाउँ।
बुढाबुढी नि जम्मा थाल्यो।
पानी पनि छ, सुवा गर्दैछ त्यहाँ मुनि।
गहिरो गहिरो छ।
अनि मान्छे बाँच्छ त नि भन्नु त आफै। यो जुन जुन रोड छ नि हो त्यस्तोमा हिँड्ने हो कि यस्तो साइड साइडमा हिँड्यो भने यो भाँसिएर भाँसिसकेको छ अलरेडी। एकचोटि उफ्रो भने त गयो स्वाटै। अनि त हेर्नु त गाइस, आम्मामा यो त झन् कत्रो गहिरो भगवान्, कसरी जाने होला। यहाँबाट देखेको छैन होला तर लास्टै गहिरो छ गाइस। हेर्नु न रुखहरू कति धेरै। आम्मामामामा। ए हामी कहाँबाट कहाँ आइपुगिसक्यौँ। यो नि गाइस उकाली चढ्नलाई चाहिँ लास्टै गाह्रो रहेछ। यहीँ नजिक छ भने पनि दुई पाइला चाल्दा पनि पुग्दैन भाइ। अब उत्रिनु छ भने दुई पाइला चाल्यो भने पनि कहाँ पुगिन्छ। अब दुई पाइलाले चलेर त पुग्दैन। एउटा त्यस्तै हो होइन कुरा।
हेर्नु न गाइज कस्तो रातो माटो यहाँ त, बाप्रे बाप। यो चाहिँ बाटो बनाउनको लागि खनेको है गाइज, यो पहिरो गएको होइन ल, यो चाहिँ खनेर यस्तो बनाएको, वरिपरि बाटो हुन्छ। अब फेरि एउटा डाँडा क्रस भइसक्यो बाटो है, डाँडा चाहिँ होइन। मरेँ म त आज त, जिन्दगी म गलिसकेँ गाइज। ओ यहाँदेखिको अब यहाँ, अब फेरि यो घुमेर फेरि माथि पुगिन्छ हामी।
आइपुग्यो गाडी
अनि फेरि
त्यसै
तेर्से हो, अब चाहिँ तेर्से हो।
छैन उकालो।
तर गाई चाहिँ यार कस्तो तातो के, हेर्नु न मेरो अनुहार रङ्केको गाई चाहिँ हेर्नु त, आम्मामामामामामामा यसरी रङ्किएको छ नि। कति हिँड्यो होला आज म त थाहा छैन। बिच बिचमा एक घन्टासम्म मैले भिडियो बनाइनँ, गलेको छ, कसरी भिडियो बनाउनु कसरी होइन, हो त्यही भएर। अनि भिडियोमै छ कति घन्टा पुगिसक्यो होला अब भिडियो पनि भयो त गाइज। यस्तो छ साथी हो पहाड लाइफ जिन्दगी। मान्छेहरू कस्तो सोच्छ कि वाउ पहाड त कस्तो बबाल हुन्छ, ए ल्या हुन्छ बबाल, हिँडेर खुट्टा दुख्छ मान्छेको सोचाइ कि चिसो हुन्छ पहाडमा कस्तो आनन्द आउँछ होला है।
हो भनेको है, कहाँ चिसो हुन्छ, डाँडा डाँडा मात्रै हो।
गाइज गाह्रो हुन्छ नि हो पहाडको जिन्दगी, न दोकान छ नजिक न के छ। हाम्रोतिर सस्तो पर्छ यार, एउटा सानो चिज यहाँनिर नै त्यसको ट्रिपल चौबल पैसा प्राइस पर्छ। यहाँ मान्छे बस्ने त धनी हो, धनी, धनीको पनि महा धनी हो यहाँ त। पैसा त यस्तरी फाल्छ नि यहाँको मान्छेले गाइज। ओ my God, हाम्रोतिर लग्यो भने त यो मान्छेहरू, यहाँको मान्छेहरू त अबे कति सस्तो भनेर एउटा चिज पनि 10वटा किनेर आउँछन्। यहाँ त लास्टै महँगो छ। म साइको भएको फेरि हो, म पूर्वको मान्छे यहाँ आएको, यो पनि यत्रो महँगो छ। ह्या यो त हाम्रोतिर त्यति सानो थोरैमा पाउँछ भनेको त, उतैतिर फ्याक्ट्री छ, यहाँ त छैन नि त बहिनी रे के। ए हो दाइ भनिदिएको मैले पनि। अनि त्यस्तै छ जिन्दगी गाइज। अब फेरि राउन्ड हान्न आइसक्यौँ हामी, हजुरहरूसँग बोल्दा बोल्दा हेर्नु न यहाँदेखिको राउन्ड आइसक्यो। अब फेरि माथि जाँदैछु म। हेर्नु न यो पहाड छ नि, मैले मुनिबाट देखेको थिएँ, अहिले म त्यसकै सिधा सिधा भइसकेको छु हौ गाइज। हेर्नु त, ऊ टुप्पो, यो सबभन्दा ठुलो भनेर मैले अघि देखाएको थिएँ नि गाइज। हेर्नु न म सँगसँगै भइसकेँ भनेपछि म कति माथि आइपुगेछु त, हेर्नु त। अब फेरि यो राउन्ड हानेर फेरि माथि पुग्नुपर्ने भयो। यहाँबाट आएको भए सर्टकट हुँदैन नि गाइज, यो बाटो यत्रो राउन्ड घुमाएको छ नि है बुढा, अरू भए त्यहीबाट आएको भए यहाँ सिधै हुन्थ्यो है। अनि त अब फेरि घुमेर घुमेर त्यही ठाउँमा पुगिन्छ। के गर्नु साथी हो, बिहे गरिसकेपछि जिम्मेवारी निभाउनै पर्यो, बुढाले जे जे भन्छ त्यतै मान्नै पर्यो है बुढा। अँ अँ भन्छ क्या जतिखेर पनि मेरो बुढाले फेरि। के भयो मोटो?
आलु जस्तो ठाउँमा आएर ढोका पाइयो,
के अरे
आलु जस्तो ठाउँ के यो।
आलु जस्तो ठाउँ अरे
मेरो कारणले मेरो बुढीले धेरै दुःख पार्यो यार।
छैन दुःख, यस्तो दुःख त कति कति, यस्तो दुःख त अझै कटाउनै छ नि हौ बुढा।
पैसा भए गाडीमा आउनुहुन्छ के गर्नु?
अब के भने नि गाइज, यहाँ चाहिँ मेरो सासू मम्मीको घर जाँदै हो कि, सासू मम्मी त यहीँ त हुर्केको नै बुढा। अनि हाम्रो बाउको घर उता, त्यहाँबाट मम्मीलाई ल्याएको यहाँबाट। त्यो जमानामा पनि गाइज
सातवटा बन्दुक पड्कायो भन्थ्यो
सातवटा बन्दुक पड्काएर ल्याएको मम्मीलाई ठाउँ ठाउँमा अरे।
ठाउँ ठाउँमा
अनि फेरि कति कति दिन बिहे अरे बुढो?
2 दिन।
2 दिन। के को 2 दिन धेरै होला नि, आउनलाई एक दिन लाग्थ्यो होला, अनि जानलाई है, अनि 2 दिन, 2 दिन रे गाइज देख्नु त। त्यही माथि हाम्रो उताको सासू यता लौरे हो नि त, अनि घर घरमा यत्रो यत्रो बन्दुक, अनि पड्काउनु त पऱ्यो, बाजा ठन्काएर अरे यो बाटो हिँडाएको रे राति।
पहिला हाम्रो घर घरमा बन्दुक हुन्थ्यो नि, दुईवटा दुईवटा राख्थ्यो नि, हेर गयो।
थाहा थियो थाहा थियो, त्यो पहिला उयो भएर सबैको घरबाट खोसेर लगेको थाहा छ। अनि तिमीहरू त अनि उनी उयो गोर्खाली हो नि त, गोर्खालीको गोर्खाको घरमा हुन्छ अरे के, यो त भन्नु पर्दैन, सबैलाई थाहा छ है गाइज। अब फेरि घुमौरी आउँदैछ, हजुरले देखिसक्नुभयो होला है। यस्तो घुमौरी त मैले आज त 100 भन्दा पनि बढी घुमिसक्यो हौ।
खुट्टाले काम गरेको छैन त्यही माथि। कसरी भन्नु न गाइज, अघि घरबाट त लास्टै सिधा डाँडा आएर खुट्टा कामेर सत्यानाश मेरो है बुढा। हता घरिघरि चाहिँ चिसो हावा आउँछ, आनन्द लाग्छ कि। यस्तो हावा आइरहेको भए त कस्तो मजा आउने हो कि हिँड्नलाई पनि गाइज। गर्मी सर्मी खल्लीबल्ली के, तर के गर्नु, चिसो घरिघरि आउँछ। बल्ल एउटा घर देखेँ हो जिन्दगीमा पुरा यत्रो डाँडा क्रस गरेर, पिङ्क कलरको घर देखेँ गाइज मैले। हेर्नु ल, ऊ यहाँ पर
त्यहाँ पुग्नलाई अझ कति लाग्छ?
अझै लाग्छ आधी घन्टै लाग्छ होला। हेर्दा हेर्दा यहीँ जस्तो छ नि यो गाइज, हिँड्दा हिँड्दा कति घन्टा लाग्छ कि। फाइनली एउटा घर देखेँ, अब चाहिँ घर घर आउला जस्तै छ। यहाँनिर घर पनि गाइज यार, यस्तो बिचमा पनि 3-4 तले घर बनाउँछ मान्छेले, मान्नुपर्छ यार। अह गाइज हेर्नु न, यो एउटा आँपको रुख हो कि के को रुख हो यो पुरा, आँपकै रुख होला। कस्तो आनन्द।
चिलाउने रुख हो बुढी, चिलाउने रुख।
हजुर ए खै म त चिन्दै चिन्दिनँ हौ।
ल
कस्तो आनन्द आएको है बुढा, हावा त सरर छ।
अनि त्यो यो बोटको त्यो रुखमा गयो भने चिसो आउँछ।
जाम हिँड हिँड बिस्तारै, अब के गर्नु जिन्दगी यस्तै छ, हिँड्नै पऱ्यो। अब यहाँबाट नै नै मलाई बोक्ने भनेको यत्रो दुइटा झोला बोकेर पनि बोक्छु रे मलाई त।
यता दुःख पनि जान्छ, बोकौँ म एकछिन।
गाई चाहिँ हेर्नु न, अब घर फर्क्यौँ भने पनि यत्रो टाढोबाट अब हिँडेर यहाँ आइपुगिसकेँ, घर पनि कसरी फर्किने होइन। अब आइपुग्न आँट्यो, अब जाने हो। अब म फर्स्टचोटि जाँदै हो, हेरौँ अब कस्तो छ जिन्दगीको गोरेटोमा। मामा माइजू अनि भोलिपल्ट उता ठुलो मम्मी हुनुहुन्छ अरे, मम्मीको दिदी है बुढा, हाम्रो मम्मीको। अनि हेरौँ योपालि चाहिँ यस्तो छ कि गाइज, के भन्नु न, हामी विदेशबाट आएको अनि हामी नघुम्ने बुढाबुढी मात्रै घुम्ला भनेर सोचेको, घरबाट प्लान गरी भ्याइसकेको रहेछ कि। अब यता पनि प्लान भयो, उता हाम्रो घरमा पनि प्लान, के प्लान भन्नु न, अब मेरो बुढाको प्लान चाहिँ होइन त घरबाट अब बुहारीलाई चिनाउनुपर्छ सबैतिर, 5 वर्ष भइसक्यो होइन। अनि त्यही भएर मामा घर फर्स्टचोटि लाँदैछ कि मलाई यता बुढाकोपट्टिको। अनि मेरो मम्मीपट्टिकोले के भन्छ, कहिले आउँछस् ज्वाइँलाई घुमाउनु पर्ने छ, मामालाई देखाउनु पर्ने छ छिटोले भनेको भनेछ कि हाम्रो घरबाट पनि। अनि अब यहाँबाट गएपछि म पनि मेरो बुढालाई मामा घर, ठुलो मम्मीको घर, बोजूको घर सबैतिर घुमाउने हो। ए यसरी नै हाम्रोमा त गाडी डाइरेक्ट जान्छ, म त यसरी नै हिँडाइदिने हो बुढालाई त अब, होइन बुढा? हो रे, मान्दैन मेरो मम्मी। यस्तो छ गाइज जिन्दगी। मेरो बुढालाई पनि मम्मीहरूले चिनाउने अरे मामालातिर, किनकि देखेको छैन उसलाई पनि। अस्ति नै आएर घर मात्र, हाम्रो घरमा मात्रै जानुभयो। अनि योपालि चाहिँ अब सबैतिर घुमाउने जस्तो कुरा गरिराख्नु भएको थियो।
यो यसमा जानु।
खै खाली छ, जान्छ र कहाँ जान आँटेको र? ल भन।
बाटोमा एउटा दाइ भेट्नुभयो, उकालो
फाइनली हामी गाडीमा चढी भ्याइसक्यौँ गाइज, 2 घन्टा हिँडेर है।
नजिक भनेर हिँड्यो। बाबा पहिला सानोमा हिँडिन्थ्यो, अहिले त टाढा लाग्यो हो। यहीँ माथि रोड घुमाउरो रहेछ।
ऊ भन
अनि अब दाइले यहाँ खोलासम्म कहाँसम्म लगिदिनुहुन्छ, अनि त्यहाँबाट अलिकति पर्छ।
त्यस देख्नु होला, हेर्नु पऱ्यो फेरि अलिकति। ओके छ त, भइहाल्छ नि हौ बुढा पनि घर हेर्नु त गाइज।
यहाँ पनि घर रहेछ यस्तोमा। तर कस्तो गर्मी है।
सो फाइनली यो चाहिँ अर्को झोलुङ्गे पुल र पुल आइसकेको छ यहाँनिर। आम्मामा गाइज यार, गाडीमा त कत्रो टाइम लाग्यो, झन् हिँडेको भए त म त बौलाएर कहाँ पुगिसक्थेँ जस्तो लाग्यो यार। बाफ्रे बाफ, लास्टै टाढा रहेछ भने, लास्टै लास्टै गाइज। बल्ल स्कुल ऊ माथि देखिँदैछ, बाटो चाहिँ खत्तम। सो गाइज यार, म त बिलिबै लागेको छैन, के भन्नु न, गाडीमा त यत्रो टाइम लागेको हो है। कत्रो राउन्ड त मैले अघि तपाईँहरूलाई देखाइरहेको थिएँ नि त्यो घुमौरी, त्यो घुमौरी त 10-15 चोटि घुम्यो। अनि त्यही माथि जङ्गल त नि त्यो अगाडिको भन्दा पनि लास्टै लास्टै ठुलो जङ्गल रहेछ कि त्यो बिचमा त। यो गाडी नआएको भए मेरो जिन्दगी डराप हुन्थ्यो गाइज भन्नुपर्दाखेरि। मेरो बुढाले मलाई कसरी ल्यायो थाहा छ तपाईँहरूलाई? अब त्यही दुईवटा डाँडा हो यस्तो, र यो डाँडा क्रस गर्नलाई 50वटा घुमौरी घुम्नुपर्ने रहेछ, अनि मात्र अर्को डाँडा आउने रहेछ। फाइनली त्यो डाँडा सकेपछि अहिले गाउँ छ यहाँनिर चाहिँ पुरै,
ल यताबाट उक्ल्यो यो रोडबाट जाउँ।
पुरै अहिले गाउँै गाउँ छ। त्यो डाँडा क्रस गरिसकेपछि अब हेर्नु न गाइस, मैले भनेको थिएँ नि तपाईँलाई, यहाँ घरबाट हेऱ्यो भने अब उता हेर्नु त डाँडा देखिन्छ, के अरे के देखिन्छ, पहाड जङ्गल देखिन्छ।
जङ्गल।
अब म उता गएँ भने यता के देखिन्छ, पहाड जङ्गल भनेको थिएँ नि। हेर्नु यहाँ कस्तो सम्म छ अब त पुरा। यो त कति हिलो रहेछ नि पानी परेर।
हो, यो तेर्सी गएर उता त क्लिन बाटो होला नि।
यताबाट जाऊँ
यताबाट त खेतै जान्छ।
नै जाऊँ मलाई त्यही।
यताबाट त
अब यत्रो हिँडिसकेपछि अब के को यत्रो गाडीमा त चढ्यौँ बुढा। अब अलिकति खुट्टा अलिक राम्रो भयो मेरो, अघि त पुरै हिँड्न नसकेको।
बिचरा रातै भएछ कस्तो माया लाग्यो।
माया लाग्यो नि तिमीलाई, के गर्छ खान्न म आज मोमो चाउमिन खाँदा खाँदा बौलाइसकेँ।
खान्छ खाँदैन यहाँ फेरि।
तर गाइस यहाँ लास्टै लास्टै गाह्रो हुने रहेछ हिँडेर। मेरो बुढा पहिला जमानामा 1500 कति 12 वर्षको पहिलाको कुरा है गाइस, ऊ यो मामालाई हिँड्दै आएको अरे के, त्यो पनि सर्टकट बाटो। अहिले त नि हजुरहरूलाई थाहा छ नि, पहाडमा बाटो बनाएपछि कस्तो घुमाउनुपर्छ, त्यही नजिकको बाटो पनि यस्तो घुमाएर कति टाढो हुन्छ नि।
त्यही माथि गयो हिँड्नै नपर्ने रहेछ माटो भने।
अनि त्यही माथि अनि त्यस्तो घुमाउरी बाटो थियो, मेरो बुढाले घुमाएको छ घुमाएको। अब यहीँ त यही छ भने घुमेको छ घुमेको छ कि यहीँ आउनलाई पनि बाटो त्यस्तै छ, हिँड्नै पऱ्यो होइन। अनि अब बिस्तारै आउँछ, यस्तो छ उस्तो छ भन्दै ल्याएको, कहाँ सक्दो रहेछ गाइस, सकिँदैन। राति पनि आइपुग्दैन थियो मलाई यो ठाउँ त्यहाँबाट त। अनि झन्डै अनि बिचरा अब पैसा हामीसँग पनि अलिक कम नै थियो, अनि 250 रुपियाँ दियो मेरो बुढाले उहाँलाई, खुसी हुनुभयो है। अब यत्रो धर्म गर्नुभयो उहाँले, हामीसँग पनि त्यही हो। अनि पैसा दियौँ। अनि अदरवाइज यतै आउने भए हामीलाई यतै ल्याइदिनु हुन्थ्यो, ऊ उहाँ जाने उताको हो, हामी यता रहेछ, झन्डै आधी बाटो चाहिँ सँगै भयो कि, त्यही खुसी लाग्यो।
जति दियो भने
अनि मेरो बुढाले भनेको स्कुल यो हो क्या गाइस, ए यो पहिला पहिला देख्नु भएको छ नि, हो यो स्कुल अरे।
मदने डाँडा स्कुल।
अब यो स्कुलदेखि अलिकति पछाडि माथि डाँडा चढ्नुपर्ने भयो फेरि गाइस, अन्त पुरा अलिकति डाँडा होइन, त्यहाँदेखि अब छ।
हो नि, अलिकति यो झुप्पो परेको ठाउँमा।
यो झुप्पा देख्नु भएको छ नि गाइस, तर्को पहाड होइन नि फेरि, यो अलिकति झुप्पा देखेको त्यही रहेछ। माथि पनि जानु परेन, बिचमै होला नि। आम्मामा यति टाढोबाट हामी हिँडेर आएको भने
होइन, स्कुल पहिला यो डाँडामा थियो, यहाँ सारेछ।
कसरी सरो बुढा भक्काएर के के ऊ घन्टी बज्दैछ गाइस, स्कुलको टाइम भयो। फाइनली आइपुगिसक्यौँ। अब एकछिन म रेस्ट गर्छु ल, धेरै बोलेँ गाइस। सो फाइनली हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ। यहाँ एउटा बाजे भेट्यो, बाजेलाई सबै थाहा रहेछ उताको, हामीलाई बाटो देखाउँदै हिँड्दै हुनुहुन्छ अगाडि अगाडि।
यहाँ हाम्रो घरको यतापट्टि भनेको कि मैले
कहाँ गएको हामी, कता हो, कता जाने हो पुरा सिधै? बाजे त केही नभनिकन जानुभयो त, बर्थडेमा आएको अरे बुवा।
यहाँ बज्यूमा बाजेले के किन्दै भनेर फेरि आयो फर्केर हेऱ्यो।
होइन भनेको थियो र छैन के पनि।
यो बर्थडेमा आएको के भनेपछि यो गाउँको मान्छे चिने मैले, हाम्रै गाउँको।
को रहेछ? ए आउँदैछ बुवा त। ए
हजुर, तपाईँ यहीँ हो? ए
बर्थडे हो? ए
रमाइलो छ।
रातो पिरो भइसक्यो म।
यहाँबाट निक्लिन्छ
एरियाबाट
उता परबाट आउनु। हेर्नु न गाइज पहाड, ए के भन्छ यो झुप्रोमा पुग्नुपर्ने हामी, यो ग्रुप झुप्रोमा कस्तो देखेको है त्यो। यो अर्को डाँडा हो, यो डाँडादेखि ऊ पर अर्को डाँडा देखिरहेको छ मधुरो मधुरो। अनि फेरि हामी त्यो ठाउँमा गए पनि फेरि यस्तै देखिने हो कि।
त्यहाँ माथि दोकान छ, दोकानबाट त्यो
त्यो त थाहा छ। यहाँबाट चाहिँ
तपाईँहरू यतैबाट जाने हो?
हेरी गोटो
तलबाट यहाँ बाटो आउँछ।
ए ए
ऊ त्यो बाटो हेर्नुमा चढ्नु चाहिँ पस्दिरहेछ, राम्रोसँग जाने।
अँ सुन्छ हस् बाजे हस्।
ल ल, राम्रोसँग बस्नु पर्छ
ए त्यो टुप्पोमा रहेछ बासझ्याङ बुढा।
हो।
अँ मैले देखेँ बासझ्याङ यहाँ।
बाटो अलिक अप्ठ्यारो छ। चिप्लो चिप्लो होला कि।
ल गाइज बाटो अप्ठ्यारो छ अरे, फेरि म यस्तो छ मेरो लुगा अलिक ठुलो भयो कि। सो गाइज हामी चाहिँ ऊ पर त्यो घर देख्नु भएको छ नि, हो त्यो घरदेखि यो खेतै खेत आएको हामी सर्टकट बाटो है बुढा, किनकि खुट्टा दुख्यो नि त।
हजुर, मेरो बुढीलाई आज धेरै खुट्टा दुख्यो मेरो कारण।
अनि त्यही भएर हामी सर्टकट बाटो आएको बिचबाट। अनि धान रोपी भइसक्नु भएको छ यतातिरको मान्छेले। कस्तो राम्रो देखेको हेर्नु न। अघि मैले गङ्गाटा देखेको कुदिरहेको थियो, बाजेले लट्ठीले मारिदिइहाल्यो नि गाइस, भिडियो बनाउँछु भन्दा भन्दै। ला मैले त मारिदिएँ भन्छ भाइ।
अब बाजेलाई पनि थाहा रहेछ भिडियो भन्ने।
अँ भइहाल्छ नि अहिलेको जमानामा। यहाँनिर चाहिँ पानी नटुट्ने है, त्यही भएर कस्तो हरियो भएको के।
त्यो ट्र्याक्टरले जोतेको रहेछ।
उता खोला छ हो पुरा, त्यही भएर हरियो के पानीले गरेर।
पानी पऱ्यो पुग्दैन यहाँ।
अँ अनि त्यही भएर छिटो छिटो रोप्नु हुँदो रहेछ यहाँको है। हेर्नु न गाइस कस्तो हरियो छ सबैतिर। यो चाहिँ पहाडको के भन्छ खेतहरू यस्तो हुन्छ क्या गाइस, हेर्नु न, सानो सानो हुन्छ तर कति धेरै हुन्छ अरे मान्छेको है। उयो बाँसको कुरा गर्नुभएको अघि गाइस मैले मुनिबाट देखेको थिएँ नि, यो कस्तो खालको के यो पर परको यो हुन्छ नि झ्याङ टाइपको यस्तै थियो। अहिले नजिक आउँदाखेरि यस्तो देखियो, परबाट मात्रै राम्रो देखिने है सेपहरू सबै। नजिकबाट त्यही झ्याङ झिङ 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 गरेको देखिन्छ, झ्याङ झिङको रूपमा कि। यसरी पानी आउँछ कस्तो मजाले। के भयो थाको?
थाहा नि।
तिमी पनि थाको? म नि त मेरो बुढा के दुख्यो हो, धेरै हिँडेर नि कान्छ। मेरो पाइताला दुखेको छ हौ। औ
त्यो झ्याम्म परेको त मनोकामना हो।
त्यो माथिको
अनि ऊ त त्यो झ्याङ्ग परेको छ नि यो कुहिरो लागेको, यो कुहिरोभन्दा यतापट्टि त्यो गोर्खा बजार हो।
अँ कुहिरो कुहिरो हामी त्यहाँबाट आएको यहाँ।
ठ्याक्कै ठ्याक्कै यो हाम्रो डाँडो, यो डाँडोपछि तेस्रो डाँडामा हाम्रो घर छ। तर बाटो चिनिँदा सर्कल कता कताबाट यता आउन सजिलो पनि छ।
अनि गाइस देख्नुभयो हामी कहाँदेखि आएको मान्छे।
सक्दैन अहिलेको
मेरो बुढालाई सबै थाहा छ फेरि झ्याङझुङ कहाँबाट कहाँको है।
देख्दामा हेर नजिक नजिक देख्छ होइन, त्यहीँ त हो यहीँ त हो भन्छ।
कहाँ यो यहाँबाट नजिक देखेको छ यो पहाडहरू नि गाइस। यहाँनिर कति 4, 6, 7वटा पहाड क्रस गर्नुपर्छ हामी डाँडा। अब हेर्नु न यहीँबाट अघि आएको हामी होइन, हेर्नु त ए त्यहीसम्म देखेको छ नि, तर होइन हामीले धेरै क्रस गरेर आएको डाँडा पनि यहाँ अगाडिको है पुरा।
नजिक सानो देख्छ है।
उसलाई नजिक के अरे पहिला त्यसरी आएको रहेछ, बिचो बिचो त हुन्छ नि जङ्गल जङ्गलको बाटो, अनि उसलाई सर्टकट लागेको रहेछ। यत्रो सर्टकट हुने अहिले बाटो बनाएर कस्तो घुमाउँदैछ।
तिमी मेरोपट्टि कहिले न पहाड नचढे मान्छे।
चढाइदेऊ आज पुरै संसारै घुमाइदेऊ मलाई।
हिमाल चढे यस्तो भयो मेरो मान्छे।
हिमालय चढे जस्तो भएको छ। कति घन्टा हिँडेँ गाइस म, कति घन्टा हिँडेको हामीले त मोमो खाएदेखि हिँडेको कति बजीदेखि हो?
घर त्यति बेला 1 बजे थियो,
अँ एक अहिले
अहिले 3:30,
3:30। देख्नुभयो त गाइस,
3.5 घन्टा हिँड्यो।
धेरै हिँडे आज त, तर कम लाग्यो, धेरै हिँडे जस्तो लागेको थियो नि। हिँड हिँड।
हिँड्नु त बिचमा घटना बाटो बिचमा हिँडेको
अनि यतिखेरसम्म त्यही हुन्थ्यौँ हामी त बुढाबुढी, हिँडाइ यही हो हाम्रो दुईजनाको। फेरि खुट्टा दुखेर लठाङ लठाङ, यहाँ त पुरै पानी पानी नि।
घर पर्छ।
हेर्नु न हो र, हेर्नु यस्तोलाई के भन्नुहुन्छ बुढा तपाईँहरू?
यो चिप्लिन्छ र त माथिमा बिस्तारै।
यस्तोलाई
यसलाई कुलो भन्छ, कोही भन्छ।
हामी पैनी भन्छ।
यहाँ माछा धेरै हुन्छ,
अँ यस्तोमा माछा धेरै हुन्छ।
हिँड्ने पछि
अँ यो पैनी भन्छ हामी चाहिँ। ए कुलो, अनि नदी अर्को, अनि खोला अर्को। आमामा चारवटा वर्ड युज गरेर रहेछ मेरो बुढाले।
खोला योभन्दा अलिकति ठुलो।
बुढा खै
हजुर सक्छौ? ल देख।
गाइस घरै आइपुगेको छैन, पसिनाले रोत्तो बनाइसक्यो मलाई। खुट्टा दुखेर। बुढा मलाई त एउटा लट्ठी लिएर हिँड्नु पर्ला जस्तो छ। मरे
के भयो बुढी?
यत्रो टाढो रहेछ त नि घर त अझै।
छैन अब नजिकै छ।
छैन छैन, नाटक नगर्नु न बुढा, कस्तो रिस उठिरहेछ मलाई, तातिसक्यो मेरो त। सो गाइस फाइनली हामी चाहिँ आइपुग्न आँट्यौँ। म गर्मीले बौलाइसकेँ, मेरो बुढाले झोला बोकेर सत्यानाश गरेछ। मान्छेलाई नमस्ते गरिदिनु गर।
ल जाऊँ मान्छे घर।
ल ल
ल ल जाऊँ।
दाइ चाहिँ त यहाँ बसिरह।
ओ दाइ हो,
आउनु त, आउनु, गर्मी छ।
दाइ हो, मामा कि दाइ? मामा दाइ भर्खरकै हुँदो रहेछ, किन नआएको हामीलाई लिन है?
10 किलो कता हो? धेरै टाढो रहेछ नि मामा घर त, हेत्तेरी सरेछ घर त कता कता। आज मेला सेला कतै थिएन? त्यस्तै गर्मी रहेछ न।
नमस्ते गर।
नमस्ते
नमस्ते मामा।
मामा, यतै हो?
के बिर्स्यो र?
हेर्नु न, हेर्नु तपाईँ
होइन मामा दाइ दुब्ला आइसक्यो।
म घर आएर दुब्लाएँ।
घर आएको दुब्ला?
विदेशबाट आउनुभएको हो?
मामा विदेशबाट दुब्ला, त्यो विदेशमा आउनु भयो नि त।
ए होइन होइन, अँ मजाले।
आउनु सक्छु नि अब त, अब त तेर्सै हो। दस किलो हिँडेको मामा हेत्तेरी।
कति टाढा नि
बिचमा यो उकालो, त्यो उकालोमा एउटा गाडी भेटेको थियो,
स्कुलसम्म ल्याइदियो नि।
त्यहाँ स्कुलसम्म ल्याइदियो तल। हजुर, नत्र त बिजोगै हुने रहेछ।
अनि
कस्तो गर्मी फेरि।
घरिघरि घाम है।
घरि गइसक्यो?
फाइनली हामी आइपुग्न आँटिसक्यौँ।
ए ससुराली पनि गएको?
बिचमा रहेछ घर, एउटा घर मात्रै छ गाइस बिचमा फेरि हो।
ए
पानी परेको परेछ होला है यता पनि, हिलो हिलो छ नि।
पानी परेको पऱ्यो होला है। यसो त अनि केही चेन्ज नै भएर छैन, गाउँ त गाउँै रहेछ है पहिलेको जस्तो।
यही हो गाइस हाम्रो ब्लग। आजको ब्लग कस्तो लाग्यो होला हजुरहरूलाई? यसो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ अब लगभग आइपुग्न आँट्यौँ, 2-3 मिनट छ अब आइपुग्नलाई। यति टाढाबाट त्यहाँ दोकान रहेछ, चिसो पानी खाएँ घर घर मागी मागी पाऊ त। यस्तो मजा लाग्यो नि पानी खानलाई, मजाले खाएँ मैले चाहिँ थपी थपी फेरि फेरि भन्थेँ कि। हेर्नु न उनीहरू कहाँ पुगिसक्यो, कस्तो हिँड्छ भने यो मान्छेहरू। म चाहिँ चिप्लिन्छ कि भन्ने डर लागेर बिस्तारै हिँडिरहेको छु कि।
अँ उहीँ आउनु सक्छ?
अँ मजाले जानु जानु आउँदैछु बिस्तारै।
हुन्छ बाटो? अलिक बाटोमा हो, नजिक नजिक छ।
मेरो अनुहार हेर्नु न गाइस, रातो पिरो भइसकेको छ। आमा हिलो रहेछ, पाचक्कै पिल्छिहालेँ नि गाइस।
नआएको नआउँदो भएको छ।
मजाले आएँ। हेर्नु त कस्तो दामी देखेको यहाँ माथिबाट। डाँडामा घर रहेछ मामाहरूको चाहिँ। अनि त नि पहाडहरू यसरी देखिन्छ। यहाँबाट जाँदैछु म, माथि छ घर। ओहो चढेँ म, हेर्नु त। My God, त्यो घर हो मेरो बुढा। के बगान छ?
बिन सकेछ
अँ सकिरहेको छु।
गर्ने बच्चाहरूको।
यो घर कसको रहेछ? यो घर चाहिँ कसको बुढा
यो घर हाम्रो बज्यूको
हो? अनि कोही बस्नुहुन्न?
त्यसै कहिले बस्नुहुन्न।
ए बोजूको घर रे, कोही पनि बस्दैन अरे यो घरमा। यहाँ आउँछ मामाको घर चाहिँ। हामी आइपुग्यौँ। थाकेँ, यत्रो माथि रहेछ। आया हेर्नु त।
निकाल्यो हौ, आउँदैछु मरे। आमा कस्तो माथि भयो है, हामी उपरबाट आएको नि, माथिबाट यस्तो देखिन्छ गाइस। कहाँ जानु भएको चाहिँ?
यो घर पो देखाइरहेको यो घर
ए मुला, म त योनिर।
आएन ए अचार बनाउँछ नि।
अँ मलाई यसको के भन्छ नि, उयो लाउनु मन लागेको छ बिउ, यहाँ दाना पाउँछ यसको बिउ, कस्तो मिठो बास्ना आउँछ यो धनियाँको।
लियो हेर्नुपर्छ।
पहिला थियो उतातिर हाम्रोमा, अहिले छैन बुढा।
हो
हो त्यो दाना पुरा उयो दाना दाना भइसकेको छ।
रातो मात्र छ त।
यो अझै माथि पो।
के गरेर
अँ थाहा छ, त्यो पनि माथि यो चढ्नु परेन। म त फाइनली आइपुगेछ भन्दै थिएँ मेरो गाइजहरूलाई पनि, गाइज होइन रहेछ है, अझै हिँड्दैछु। आम्मामामामा लास्टै माथि रहेछ। मरे म त, मरे म त। हेर्नु त मेरो अनुहार, सुरुमा कस्तो थियो बोल्दा र अहिले कस्तो भएको छ, रातो रातो घाला भएको छ, बोल्नलाई पनि सकेको छैन, यसै बोलिरहेछ, मुटु ढुकढुक भइसक्यो कि डाँडा चढ्दा चढ्दा। खोलाको आवाज यहाँसम्म सुनेको छ सुवा गरेर। आइसक्यो मामाको घर, यो रहेछ फाइनली।
हाम्रो ठुलो मामा भेट भयो। मामा धेरै पछि आउनु भएछ। बिहान 9 बजी निक्लेको
के हो?
मामा।
ए नमस्ते मामा, बल्ल आइपुग्यौँ है।
धेरै टाढो है, बल्ल हावा है।
अँ माथि चाहिँ अब आयो नि सरर, कस्तो राम्रो देखेको माथिबाट त, त्यो त अघिको पहाड जस्तो देखेको नि मुनिबाट हेर्दा।
गाडी पाएन 10 किलो
कहाँबाट पाउनु
गाडी आउँछ त अहिले 10 किलो।
खै कति बेला।
यता अलि बाटो बिग्रेछ, यता अब जान्थ्यो, अब बाटो बिग्रेछ, 10 किलो आउँछ।